नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी सानो एउटा साथीहरूसँग रमाइलो गर्दैछौँ। आज यहाँ चाहिँ भाइ ठ्याक्कसँगले मसला पिन्दैछ, मसला पिनेर रेडी गर्दैछ। यहाँ धनियाँ।
ए बवाल भइहाल्छ दियो खुर्सानी।
अब खुर्सानी कि अझै ल्याउनु?
होइन, भइहाल्छ।
योभन्दा धेरै हुँदैन है।
होइन, खान सकिँदैन।
ल भाइ चाहिँ यहाँ ठ्याक्क मसला पिन्नु लागिरहेछ।
अब भरे फेरि नुन त हेर्नु त, यतिको पुग्छ।
नुन हो, धेर नहाल, नुन धेर नहाल। अनि यहाँ चाहिँ यो बहिनीहरूको घर हो। यो चाहिँ
ओ बाप,
हाम्रो गाउँदेखि निकै तल आएको छौँ हामी चाहिँ। यहाँ भाइ पुरा पिन्दैछ मसला। हामी चाहिँ एउटा सानो पिकनिक भइरहेछ। उता चाहिँ मासु चाहिँ रेडी भइरहेछ, भाइले मासु रेडी गरिरहेछ दुईजना भाइले। म पनि यहाँ घाममा पुरा घाम लागेर नि अनुहार यस्तो भइरहेछ।
गमक।
यहाँ त्यो यो अलिक मसिनो काटेर हाल्नुपर्छ यार।
यो।
यो भरे नि ठुल्ठुलो भयो भने त त्यो कस्तो केस्रा केस्रा हुने रहेछ क्या।
राख्नु यति हुन्छ।
यो जीवन साउजी म पल्लो घर पुगेर आउँछु ल दिदीकोमा। ल दोस्तीले अचार रेडी गर्दै अनि के छिमेकीको पूजा हुँदै तपाईँ चाहिँ के काममा व्यस्त हौ? यहाँ हाम्रो दिदी चाहिँ मौरी पालन गर्नुहुन्छ कि, त्यही भएर यो ड्रेस हेर्नु नि, मौरी पालनको पुरै मौरी पालन म लिएर आउनु भएको छ खेतबाट। ल है भाइ रामदी चाहिँ जाँदैछौँ है पिकनिक खाने ठाउँतिर। उहाँ चाहिँ ऋषिदेव भाइ हो, म चाहिँ राई हो। भाइहरूको अब अर्ग्यानिक उनीहरूको भनेको सब्जी भनेको चाहिँ यो माटो मुनिको मुसा हो। अब म राईको छोरा हो, म पनि ठ्याक्क भाइहरूसँग चाहिँ सिकेको छु क्या खानुलाई। आज सिक्नुपर्ने छ, पार्टी छ आज। हाम्रो मकैबारीभित्र जाँदैछौँ हामी चाहिँ। ल भाइहरूले चाहिँ
आजको पार्टी।
नास्ताको लागि व्यवस्था हुँदैछ। उफ, म चाहिँ भर्खर आएको। यहाँ चाहिँ पुरै ब्याम्बो नै ब्याम्बो छ, बाँसघारी पुरै उठार लाग्दो अहिले चाहिँ ठ्याक्कसँगले यस्तो छ। हामी पार्टी खानु लागेको चाहिँ यहाँनिर हो। यस्तो छ है बाँसघारी यतातिर पुरै बाँसको झ्याङ। अनि साथीहरूले सिकर चाहिँ धेरै टाढा उत्तम मारेको थियो मार्नु चाहिँ, तै झिकेको छैन अझै। एकदम सुनसान, यता घर सर केही छैन। अनि सिकर बनाउने मेन कुकमेन भन्ने यहाँ छ है। म चाहिँ कुकमेन गर्ने ठाउँमा जाँदैछु। केटाहरू दुईजना छन्, म एक्लै गर्दा तिनजना। यिनीहरू भनेको चाहिँ ऋषिदेव क्या, ऋषिदेव अनि मुसार भनेर पनि चिनिन्छ। म चाहिँ राई हो। अनि यहाँ डल्लो पारेर यहाँ पकाइरहेको छन्। यो चाहिँ मुसा है, मुसा कतिले नचिनेको होला। मुसा यहाँ व्यवस्था गरिरहेको छ कसरी पकाएर आज एकदम एक्स्ट्रा खुवाउने भन्दैछ हाम्रो दयानन्द सरले। म पनि धुस्रो न मुस्रो गरेर यस्तो रनिङ गर्दै आएको छु। केटाले चाहिँ खुवाऊँ न त हामी पनि कसरी चाहिँ केटाले पकाउने रहेछ। म नि ट्राई गरेको छुइनँ हौ अब खास चाहिँ, त्यही भएर आज चाहिँ पुरा केटाहरूको सेक्को ट्राई गर्दैछु। अझै ल्याउनुपर्छ जस्तो त, अझै ल्याउनुपर्छ,
अझ अब ल्याउनु पर्दैन।
ल्याउनुपर्छ, म ल्याइदिन्छु नत्र। उतै चाहिँ बोकेर लानुपर्छ।
ल त यो पनि
यो खोलाको पत्तामा लगाउनु।
हो त्यो पनि निकाल।
पत्ता पनि जल्छ अब हेर्नु। ए अब मरमसला हाल्नुपर्छ।
वा हेर दामी भएको रहेछ। मरमसला सब छ नि, टेन्सन नगर न केटा।
यतै यतै टान्नु नि यसरी।
यता बिस्तारै लैजाउँ न बोकेर।
ए जलिसकेको छ फेरि।
लु बोक, ए जलेको त राम्रो छ। लु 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 बोकौँ त केटा।
यहाँ पानी हालिदिनु पऱ्यो नि।
पानी यो बाल्टी पानी सबै हालिदियो।
पानी हाल्दो।
यिनीहरूको भरे के हुन्छ?
ए केटाले
खोइ चाखेर हेरिदिउँ यो।
त्यो एउटा त्यो चाख्नु त, नुन लागेको लागेन हेर्नु न, चाखेर।
पिस। चाक चाक छै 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 खै यो कस्तो छ यो?
निमक लागेन?
लागेन निमक? अनि
निमक छ नि उता।
निमक छ माथिदेखि हाल्नु, प्याज कटिङ गरेर हाल्नु।
निमक छ नि त।
बा दामी छ त।
ल यो अब पानी हालिदिनु होइन दाजु?
पानी हाल्दै दही त सबै ल्या। मरमसला हाल्नुपर्छ यसमा।
केटाले के के खुवाउँछ हौ? अब राईलाई खुवायो केटा हो, अब मेरो जात गयो अब।
जाँदैन हो।
त्यतिकै छिटा मान्छे।
पसिनै पसिना माऱ्यो केटाले खुवायो कि, तर मेरो जात जानु पऱ्यो। केटाले ऋषिदेव नै बनायो मलाई, अब राईदेखि ऋषिदेव बनायो अब।
अब मर मसला हाल्ने नि अनि ठ्याक्कै खानुपर्छ, अलिक मजा आउँछ क्या लाइनमा।
ल अब सेकुवा हाम्रो जाँदैछ। यता भाइले चाहिँ पानी निभायो, किनभने अहिले अब माघ फागुन चैतको हुरी बतासले फेरि अलिकति काम बिगार्छ कि भनेर।
रेडी भइसक्यो।
ल भाइहरू एकदम खुसी साथ हिँड्दैछन्, किनभने आज सोच्यो भन्दा धेरै पाएकोले गर्दा म पनि भाइहरूसँगै हिँड्दैछु। यो चाहिँ एउटा बाँसको झ्याङ छ ठुलो। ओए त्यहाँ पकाउलास् नि, सामानहरू बिचमा छ नि, किनभने हामी बिहानै 7 बजीतिर निक्लेको। म चाहिँ उता अलिकति काम थियो र भुलिरहेको थिएँ, अनि अहिले भाइहरूले चाहिँ मारेर पनि व्यवस्था गरिसकेको रहेछ। अनि मैले चाहिँ अलिकति रक्सीको व्यवस्था गरिदिएको छु, पानीको व्यवस्था, त्यो चाहिँ मेरो तर्फबाट, किनभने मेरो घाँसमा धेरै लागेको थियो नि त, त्यही भएर भाइहरूलाई चाहिँ मार है भनेको आएछन्, मलाई पनि खुवाउने भन्दैछन्, त्यहाँदेखि म नि खान्छु भनेर चाहिँ रेडी बसिरहेको छु। हाम्रो सामानहरू यहाँ छ।
केला
त्यो पानी, यो पानी चाहिँ कसले ल्याएको? यो पानी,
कुन?
यो पेप्सीको पानी कसले ल्याएको?
ए त पहिले ल्याएको त हामीले।
तिमीहरूले? मासु एकदम सेकुवा तरिकाले बनाएको छ भाइहरूले। यो चाहिँ कोलाको पत्तामा पुरा मसिनो बनाएर, यो चाहिँ नयाँ स्टाइलको। अन्त त सब फ्याल्यौ नि,
ए सबै फ्याल्यो।
सब
अन्त खानु हुँदैन हाम्रो।
हैट आन्द्राको छेरू भन्दा त्यो पनि ए यता सबै केले पात जरुरी
ठिक छ त, अनि डढेको पनि राम्रो हुन्छ त, कालो कालो छ।
है, धेरै मिठो हुँदैन क्या, तितो तित लाग्ला भइहाल्छ क्या। अब यो तातो चाहिँ के?
ल है साथी हो, यो चाहिँ जमिन मुनिको शिखर,
पताल भैरव।
यो धरतीलाई छेड्ने एकदम ठुलो शिखर हो। र यो थाल चाहिँ च्यातिहाल्यो, यो थाल नहालेको यही थाल, तर यतिमा घोल्दा भइगयो नि होइन, हातले सट्ट घोला न केटा हो।
यतिमा गर्नु।
ल है बाँसघारीमा एक्स्ट्रा हुँदैछ, एक्स्ट्रा हुँदैछ। मासुको पिस अब यो नुन अलिक कम होला।
त्यो नुन कम छ, त्यो
नुन कम छ,
ए
हाल्ने।
अलिअलि हाल्नुपर्छ,
खै
मसला हाल्नुपर्छ अहिले।
छ नि मसला, भाइले पिसेर ल्याएको यही यहाँ छ, यहाँ छ।
ए मजा आयो फेरि त्यो धनियाँ।
मलाई त चरा जस्तै लाग्दैछ यार, यो राई घिच्चै पर के गर्नु गाह्रो छ।
बाबा छोडो,
दामी छ, दामी,
अब अहिले त्यो मसला फिट गर्नुपर्छ।
एकछिन निमक
निमक त त्यो सानो
सबै छ, नुनहरू सबै छ नि।
निमक त धेरै होइन कि, ठिक्कको निमक हाल्ने अनि
यो त
नभए छर्दिनँ नुन, के भयो
थोरै कम जस्तो मात्रै, थोरै जस्तो मात्रै, तर अलिकति लाउनुपर्छ,
थोरै लाग्छ,
यति।
ज्यादा हुन्छ।
पिरो छ क्या।
ए त्यो धेरै धेरै हुन्छ। हो त्यति हाल, हो त्यति हाल, अलिकति होस् न कडक कडक जस्तै।
भयो। अनि प्याज पनि हाल सानो सबै।
ए प्याज नहाल्ने, बाहिरबाट खाने।
प्याज नै हाल्ने त खेपे कन।
लु हाल्दे, ए लु यसले साह्रै भनौँ, छोडिदे।
त्यही त मिठो हुन्छ। सेकुवा पनि आइछ, सेकुवामा खाइछ। प्याज कटिङ त कागजी निम्बु निचोरेको दैछु पऱ्यो।
ए निबु भी ओथे थे रे, हम लेके नहीं आया,
ए छोडिदियो, लिम्बू खाँदाखेरि फेरि रक्सी खाएको फाइदा हुँदैन।
फाइदै हुँदैन त्यो पनि। यहाँ बल्ल बल्ल यहाँ
प्याज ओखरीमा सानिदिए सब
यो प्याज किन हाल्नु हो?
ए लु हाल्नु त, यसले साह्रै भन्नु, लु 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 खाने खाने नखाने फ्याल्ने।
खाने नि। टमाटर पनि त्यसैमा झिक्दिएको।
टमाटर छैन, मैले ल्याइनँ।
ए बस अब चाहिँ हेर खाना, अब त त्यो सनिन्छ, त्यो सबै लागिन्छ।
ल धनियाँ पनि रेडी भयो। लु गिलास खोल है दाइन, गिलास खोल। नि जति खानु मन लाग्यो खाने। ल ल ल उठाऊ।
ल यति चाहिँ यतै होस् नि।
चेस।
आजको पिकनिक।
आजको पिकनिक हाम्रो एक एक्स्ट्रा पिकनिक। यतिको ठिक छ है माल चाहिँ।
ल
ल
भैँसी चाहिँ लट्ट बस्छ, उठ्छ।
ल गफै गफमा चाहिँ आधी किलो 1 किलो खाइसक्यो। आम्मा
खानुपर्छ।
बाबा दामी यार। कलेजो खुवाउँछु भने त कलेजो झन् एक नम्बर लाग्छ मलाई, खाइहाल्नु।
यहाँ छ त कलेजो, लिनु
यो कलेजी,
मैले खाइसकेँ बा।
लिनु।
कलेजी सबैमा पहिले टोक टोक।
खाऊ है।
यहाँ पनि छ कलेजो।
ल है हुन्छ, ल तपाईँ जानु अब। ल ल ल, तपाईँलाई पनि धन्यवाद।
ल अब एक लट यति हुन्छ दाजु।
एक लोट होइन, तिमीहरू न त दारुसँग खानुको लागि लैजाऊ,
होइन खाउँ न यहीँ,
तिमी दुईजना अनि लैजाऊ न माथि दारुसँग यसो खाऊ।
हामीको दुई चार चोक्टा भइहाल्छ। नै म सकाइदिउँ कि कसलाई कसलाई दिनु हो, खाऊँ यहीँ खाएर।
लु हाल। खाने हो खाने हो खाने हो, हामी तिनजना आज लास्टै खाने हो। तर लास्टमा माल चाहिँ सकियो।
त्यही त माल अलि कमजोर भयो।
यहीँ भाइले हाल्दैछ।
बिस्तारै खाउँ न।
सबभन्दा कलेजी चाहिँ मन पर्दो रहेछ।
यहाँ छ त कलेजो खानु।
होइन तिमी खाऊ न कलेजो, होइन कहिले कहिले पो खाने भनेको त, सधैँभरि कहाँ हो त।
मलाई त त्यो कलेजो त मनै पर्दैन।
मलाई मुर्गी कलेजो बहुत ठिक लाग्छ।
एउटा यहाँ
खाऊ खाऊ तिमी खाऊ, म त धेरै
त्यही त जाँतो कलेजो बनाउनु अब।
लास्टमा पसिना आइसक्यो यार। होइन
एक केजीले कति लिन्छ जाँतो कलेजो?
खै 4 किलो मासु सस्तो छ।
हामी खाँदाखेरि
अनि हामी तिनजना यो हेर खानुले हरियो पिरो हेर, यो भाइ ठिक म हेर न यहीँ सब घिच्ने यस्तो भयो। आमा म चाहिँ खानु लागि सोच न, खानु लागि चाहिँ खानुको लागि बाफ्रे बाफ्रे।
पसिना पसिना। ल हामी काटौँ।
लु भन खाइसक्यो, थोरै मात्र बाँकी छ। मेरो केटाले पानी जस्तो खाइरहेको छन्। यो त अब मतवाली हो, अनि मतवाली हो खानुपर्छ। पिसहरू यस्तो छ। मेरो नाम पनि यस्तो घाउटे भयो।
ओहो
मैले भनेको नि यो नछुनु भनेको।
आज त कहाँ अब पिकनिक त पहिला मनाउँथ्यो, आज चाहिँ मनायो।
यस्तो त पहिलो चाहिँ खाएको थिइनँ।
केटाकेटी हुँदाखेरि आलीमा जान्थेँ, भात पकाउनु पैसा भेला पारेर, अनि त्यो आलीमा चट्टै खन्थेँ, अनि यता बनाउँथेँ, अनि त्यही बनाउँथेँ।
ल साथी हो, फाइनली हाम्रो पिकनिक सकियो।
अब फाइनल भइहाल्यो।
यस्तो छ है हाम्रो अब पिकनिक चाहिँ फाइनली भयो।
अब फाइनल भइसक्यो, अब उठ्ने, अब जाने।
यी पसिना खलखल भइरहेछ। ल अब यो सानो भिडियो हामीलाई यहीँ राख्छौँ।
ल
बाई बाई। सबलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अब युट्युब च्यानल पनि हेरिदिनु। म नि भाइहरूसँग चाहिँ रमाइलो गरेको छु। यहाँ मेरो यहाँ ऋषिदेव भाइ, ऋषिदेव नबने मुसार भनेर पनि अलिकति चिनिन्छ, तर ऋषिदेव हो खास गरी।
सानो रमाइलो।
म चाहिँ राई हो, याम्फू राई। म चाहिँ एकदम आज साथीहरूसँग खाएर भन्दै बाई बाई। लु बाई बाई गर केटा।
Bye bye.
लु bye bye, Bye bye, cheese.
last चाहिँ।
Cheers, happy new.